एउटै चटपट खानको लागि मानिसहरू टाढा टाढाबाट यो डाँडामा आउनुहुन्छ र चटपटकै लागि एकदमै ठुलो लाइन कुर्नुपर्छ भन्यो भने के तपाईँहरूले पत्ताउनुहुन्छ? 19 वर्षदेखि चटपट बेच्दै आउनुभएको विनोद दाईले गर्दा नै यो ठाउँको नाम चटपट डाँडा भएको छ। यो चटपटको हाइप एकदमै धेरै भएको कारणले गर्दा म पनि चटपट खानको लागि पुगेँ र मेरो नम्बर भने 6 नम्बर परेको थियो र आफ्नो पालो नआउँदासम्म मैले भने यो ब्युटिफुल भ्यू इन्जोय गरेको थिएँ। चौतारीको छहारीमा बसेर लेखनाथका ठुला ठुला घर, हरियाली र ब्युटिफुल लेकको भ्यूलाई निहाल्दै गर्दाखेरि मन भने अति नै रमाइरहेको थियो। यस्तो रमाइलो ठाउँ कता रहेछ भनेर सोच्दै हुनुहुन्छ भने पोखरा वडा नम्बर 33 डाँडागाउँ भन्ने ठाउँमा पाउन सक्नुहुन्छ। उहाँ बाजेले भने आफ्नो नाति नातिनालाई भ्याकेसनको टाइममा चटपट खुलाउनको लागि यो डाँडामा लिएर आउनुभएको थियो। गफै गफमा आफ्नो पालो पनि आएछ। विनोद दाईको नजिकै गएर के के मिसाउनुहुन्छ चटपटमा, किन यति स्वादिलो हुन्छ यो चटपट भनेर गफ गर्दै थिए। गफै गफमा उहाँले यति मिठो चटपट बनाउनु भयो कि देखेर मुखबाट पानी नै आयो। उहाँले चाख्न दिनुभएको चटपटमा नै मेरो मन लोभियो र मैले थाम्न नसकेर घरको लागि पनि दुईवटा चटपट लिएर आएँ। तपाईँहरूले यो ठाउँको चटपट ट्राई गर्नुभएको छ कि छैन? गर्नुभएको छैन भने गर्नुहोला। Thank you for watching.